दर्शकवृन्द, अत्यन्तै दुःखद खबर लिएर तपाईँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, 16 महिनाको बच्चा भकभक उम्लिँदै गरेको तातो पानीमा पसिसकेपछि हेर्नुहोस्, यति बेला मरण र चाहिँ जीवन र मरणको दौडानमा यति बेला काठमाडौँको अस्पतालमा, किर्तिपुर अस्पतालमा चाहिँ लडिरहेको छ, मृत्युसँग लडिरहेको छ। हेर्नुहोस्, यस्तो चाहिँ यति दुःखको आज हामीले तपाईँहरू समक्ष चाहिँ हामीले भिडियो बनाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गरिदिनु होला। नमस्ते,
नमस्ते।
हजुरको नाम?
इन्दिरा राई।
इन्दिरा राई।
हजुर।
नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो बिनुकला राई।
हेर्नुहोस्, उहाँहरू जब कि यहाँ हामीसँग भेट भयो तब उहाँहरूको आँखाबाट आँसु रोकिएको छैन है, जसको पनि मन रुन्छ। हेर्नुहोस्, भर्खरको शिशु है, यस्तो अवस्था हुँदाखेरि है, केही यो संसारै थाहै छैन ती नानीलाई, कसरी खाने, कसरी आफ्नो मजाले परिचय थाहा छैन है। यस्तो अवस्थामा चाहिँ यस्तो चाहिँ अहिले मृत्युसँग लडिरहेको छ। पक्कै पनि हामीलाई खबर गर्नुहुने इलाम चुलाचुली 5 बसोबास गर्नुहुने सञ्जीव राईलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको पहलबाट चाहिँ हामी यस ठाउँमा आएका छौँ। उहाँहरू एकदम सोझो परिवारको रहेछ र उहाँलाई केही पनि थाहा नभएको कारणले गर्दाखेरि अहिले हाल सञ्जीव राई चाहिँ कहाँ हुनुहुन्छ? ओमन कहाँ भयो, कहाँ हुनुहुन्छ? ए बराइनमा सञ्जीव राई हुनुहुन्छ।
बराइन चाहिँ होला,
उहाँको पहलबाट आज हामी यहाँ आएको छौँ। उहाँलाई केही पनि थाहा छैन। र तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
इलाम माङ्सेबुङ 2।
इलाम माङ्सेबुङ 2।
हजुर।
हजुरको श्रीमानको नाम?
विवश राई।
अनि कसरी चाहिँ त्यही नानी चाहिँ खोलेमा चाहिँ डुब्न पुग्यो?
त्यही अब कुदेर खेल्ने अवस्थामा कुदेर आएर खेल्दै गर्दाखेरि आएर
खेल्दै गर्दाखेरि जस्तै त्यो पानी चाहिँ त्यो जुन के को कुँडो भन्नुभयो, त्यो एकदम भकभक उम्लिरहेको थियो।
गाईको कुँडोमा भकभक उम्लिरहेको थियो,
उम्लिराख्दाखेरि चाहिँ नानी चाहिँ कसरी, भाँडा चाहिँ ठुलै थियो, त्यो भाँडामा चाहिँ नानी आफै हाम फालेर पस्यो कि चिप्लेर लडेर पस्यो?
ठुलै थियो, चिप्लेर यस्तो हुत्तेर पस्यो,
उत्तिर पस्नु बित्तिकै चाहिँ सबै चुर्लुम्मै सबै शरीर डुब्यो।
डुब्यो। अनि मैले निकाल्दाखेरि है, अब निकालेँ, एकै मिनट नपुग्ने निकाल्दा पनि त्यही पनि पाकिसक्यो क्या नानीको,
निकाल्दाखेरि कस्तो अवस्था थियो?
सबै एकैचोटि पिल्सी गयो।
पाला पुलुतै पिल्छ्यो।
पलात पुलुत नै एकैचोटि पिल्सियो। हजुर।
प्राथमिक उपचार कहाँ गर्नुभयो?
सुरुमा त्यहाँदेखि माथि लग्यो, माथिदेखि त्यो अलिकति औषधि हालेर एकैचोटि
हजुर
त्यहीँ नजिक हो, त्यहीँ नजिक छ रक्से भन्ने।
विराटनगर
हजुर,
अनि रक्सेमा प्राथमिक उपचार के के गरेर अनि यता रक्सेमा छ। अनि त्यहाँनिर रक्सेमा के के प्राथमिक उपचार गरेर त्यहाँ गाडी पनि खासै पाउँदैन। अनि यता गाडी आउने ठाउँसम्म चाहिँ काकाले त्यत्तिकै यसरी बोकेर बोकेर ल्याएर गाडी
कति घन्टा गाडी जाने ठाउँमा कति घन्टासम्म लानुभयो बोकेर?
माथिसम्म होइन, यस्तो यो
कति घन्टा कति मिनट लाग्यो?
1-2 घन्टै लाग्यो होला।
आमामामा, हेर्नुहोस्, त्यस्तो पक पक उम्लेको पानीमा चाहिँ 16 महिनाको नानी डुबिसकेपछि लगभग 1 घन्टा लाग्यो है, 1 घन्टा लाग्यो भन्दै हुनुहुन्छ। त्यसपछि 1 घन्टा गाडी भएको ठाउँमा पुग्यो। अनि त्यसपछि
माथि त्यो सानो उपचार गर्ने ठाउँमा रक्सी भन्नेमा 1 घन्टामा पुऱ्याइयो।
ए हजुर,
अनि त्यसपछि फेरि अनि अलिक तल त्यस्तै 20 आधी घन्टा जस्तो लाग्नेमा गइयो। अनि एम्बुलेन्स आएर अनि एम्बुलेन्सदेखि आएको।
एम्बुलेन्सबाट एकैचोटि कहाँ लानुभयो?
यता दमक झाऱ्यौँ, दमकदेखि त्यो बाल अस्पताल, त्यहाँ त लिँदै लिएन, त्यहाँदेखि लिँदै
लिएन हस्पिटलमा। मान्छेको त्यो 16 महिनाको बच्चाको त्यो अवस्था देखेर लिएन।
अवस्थै त्यहाँदेखि
त्यसपछि कहाँ लानुभयो? नोबेल लानुभयो।
नोबेलले पनि लिएन
कति दिन राख्नुभयो? लिएन, देख्नु बित्तिकै लिएन। नलिसकेपछि कहाँ लानुभयो एकैचोटि?
यतापट्टि होइन, त्यतापट्टि खोइ के हस्पिटल हो, नाम पनि आएन,
काठमाडौँ। कहाँ?
होइन।
न्युरो हो कि पो विराटनगरको लियो 3 दिन।
विराटनगरकै। त्यहाँ लियो लिएन? 3 दिन लियो। 3 दिन लिइसकेपछि के भन्यो हस्पिटलले?
सक्दिनँ लानु किर्तिपुर हस्पिटल भन्नुभयो
किर्तिपुर हस्पिटल चाहिँ केमा ल्याउनु भयो? एम्बुलेन्समा ल्याउनु भयो?
एम्बुलेन्समा।
एम्बुलेन्समा ल्याउनु भयो।
हजुर।
अनि अहिले यहाँ ल्याउँदाखेरि जीवन नानीको चाहिँ जिन्दगी
मृत्यु गयो माथि
मृत्युसँग लडिरहेछ।
लडिरहेको थियो।
अहिले ठ्याक्कै आइसियुमा राख्नुभएको कति दिन भयो?
आइसीमा राखेको यहाँ जति भयो त्यति नै भयो, 1 महिना त्यस्तै 7 दिन नै भयो।
ए, कति खर्च भइसक्यो?
15-16 लाख सकिसक्यो।
सकियो।
एक महिना हुँदा नै 15-16 लाख त सकेको।
सक्यो।
अहिले चाहिँ
अब 7 दिनमा कति सकिसक्यो फेरि।
अनि अन्तिम अवस्था भइसकेपछि तपाईँसँग पैसा नभएपछि, खर्च नभएपछि हामीले बोलाउन बाध्य भयो।
हजुर हजुर तपाईँहरू
हामीले पनि तपाईँले बोलाउनु भएन, त्यही ऊ चुलाचुली पात पस्ने सञ्जीव राईले चाहिँ हामीले बोलाउनु भयो। तपाईँको ज्वाइँ हो, थाहा थिएन तपाईँलाई मिडिया बोलाउनु पर्छ भन्ने नम्बरै थाहा थिएन।
ज्वाइँले बोलाउनु भयो, ज्वाइँ पर्नु, नम्बरै थाहा थिएन।
हेर्नुहोस्, यस्तो सोझो परिवारको आज चाहिँ बच्चा यस्तो अवस्थामा हुँदाखेरि, मृत्युसँग लडिराख्दाखेरि तपाईँहरू चुप लागेर बस्नुहुन्न जस्तो लाग्छ मलाई। पक्कै पनि तपाईँले आर्थिक रूपमा सहयोग गर्नुहुन्छ जस्तो लाग्छ। अनि डाक्टरले के भनिरहेको छ, नानी निको हुन्छ या निको हुँदैन, कस्तो भनिरहेको छ?
त्यही अब बचाउनलाई चाहिँ गाह्रै छ भनिरहनु भएको छ। अब पैसा खर्च अब भयो भने चाहिँ उसको अवस्था राम्रै हुन्छ भन्नुभएको छ।
पैसा डाक्टरले चाहिँ भन्नुभएको छ अब नानीको उपचारको लागि पैसा तपाईँहरूले जति पैसा उयो गर्न सक्नुहुन्छ त्यति राम्रो हुन्छ। तपाईँहरू हेर्नु, तपाईँको त नानीको शरीरको 32% भाग जलेको हो। हेर्नु तपाईँहरूकै आँखा अगाडि 10% नानीहरू जलेको त मरिरहेको छ, बचेको छैन।
बढी
तपाईँहरूले जति छिटो तपाईँहरूले पैसा ठिक पारेर तपाईँले उयो गर्नुहुन्छ, उपचार नानीलाई गर्नुहुन्छ, त्यस्तै राम्रो हुँदै जान्छ भन्दैछ। हाम्रोभन्दा नानी 10% जलेको हो, 10% जलेको 3जना नानी नै गइसक्यो। हाम्रो त 32% जलेको।
32%
अब खर्च अब पुग्यो भने चाहिँ अब राम्रै हुन्छ भन्दैछ। हात त छैन, यो मासु छैन नानीको, एकपट्टिको हातको
मासु छैन,
छैन,
मासु छैन, हड्डी मात्रै।
सबै हड्डी मात्रै छ।
हड्डी मात्रै छ।
थाहा छैन।
यो हात सानो भइसक्यो। अनि यो भाग त झन् पुरै छैन क्या, अहिले पाकेर पनि पुरै त्यो भित्रको मुटै देखिसकेको छ।
डाक्टरले नै तोक्नुहुन्न खर्च यति लाग्छ उति लाग्छ भन्नुहुन्न, दैनिकै मागिराख्नुहुन्छ, यति नानीको अब यति लाग्छ उति लाग्छ यस्तो हुन्छ। नानीको अब भोलि आइतबार अब अस्तिको छाला सेट हुन्छ कि हुँदैन त्यो चेक गर्नुहुन्छ।
फेरि छ।
अनि फेरि भएन भने फेरि अर्को छाला ल्याउनु पर्यो। अब खर्चले पुगेसम्म अब उपचार चाहिँ हुँदैछ। अब देश विदेशमा बस्नुहुने अब दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सहयोग गरिदिनु भयो भने हाम्रो नानी राम्रो हुन्छ। घरको पनि एउटा मात्रै नानी, 7 वर्ष, उसको दिदी एउटा छ, 7 वर्ष पछाडि एउटा भाइ जन्मेको, एउटा भाइको पनि त्यस्तो भइरहेछ। खर्चको धेरै नै अभाव भइरहेछ। घर पनि खासै राम्रो छैन, घरमा पनि धेरै समस्या, घरमा पनि कान पनि नसुन्ने, आँखा पनि नदेख्ने एउटा बाजे हुनुहुन्छ, सानो नानीसँग के गर्दैछ। अब फोन गर्यो भने उता रोइहाल्नुहुन्छ, नानीले मेरो नातिलाई एउटा नाति के हुँदैछ भनेर। हामीले त गरेको छौँ न घरमा पनि फोन, गाउँलेलाई भन्छौँ हाम्रो नानी पैसा पुगिन्जेल हामी गर्दैछौँ उपचार भन्छौँ बाजेलाई पनि। धेरै गाह्रो छ।
अब त्यसो भए त यदि खर्च भएन भने त बचाउन नसकिने रहेछ है।
हजुर,
घरमा एउटा बहिनी छ, बहिनीलाई सुनाएको छौँ न भाइको हालत यस्तो हुँदैछ।
कति वर्षको बहिनी?
7 वर्षको बहिनी छ। अनि भाइलाई हिजो बाहिर हाम्रो नानीलाई बाहिर निकाल्दा नानी अब निको भयो घर जानुपर्छ भनौँ भने चाहिँ आँखा हिजो चाहिँ उघारिदिएको थियो। अब
बोल्ने त छैन।
आँखाको इसाराले अलिअलि चाहिँ बोल्छ, अलिअलि चाहिँ आँखाले नै हेर्नु चाहिँ हेर्छ। घरमा त सुनाएको छौँ न उसको दिदीलाई, उसको बाजेलाई सुनाएको छौँ न हामी यस्तो नानी हुँदैछ उस्तो। अब फोनमा त भन्नु पर्यो नि ठिकै हुँदैछ, अब पैसाले पुगिन्जेल हामी गर्दैछौँ भनिदिन्छौँ।
आइसियुमा राखेको 1 महिना 7 दिन भयो।
हजुर,
तपाईँले त भित्र पस्नु दिन्छ होला नि त घरिघरि टाइम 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 टाइममा तपाईँ पस्दाखेरि नानीको अवस्था कस्तो देख्नुहुन्छ तपाईँले?
दिन्छ। नानीको अवस्था झन् झन् गाह्रो देख्छु म त। त्यो अनुहारमा मात्रै थोरै उयो आएको छ सुधारमा है।
आँखाको
यहाँ त पुरै पाकेर यो घाँटीदेखि यो पुरै नसा खोलेको है, त्यो पाकेर पनि यहाँ 4 चोटि 5 चोटि फुलिसक्यो घाँटीमा पनि।
आँखा हेर्छ हेर्दैन,
ए आँखा हेर्छ अलिअलि, रुनलाई चाहिँ सकिरहेको छैन,
आँखा चिम चिम रुन कोसिस पनि गर्छ।
गर्छ।
श्रीमान चाहिँ कहाँ छ अहिले?
श्रीमान पराई हुनुहुन्छ, सक्नुहुन्न हिँड्नलाई।
कस्तो, किन सक्नुहुन्न उहाँ चाहिँ?
उसको यो छाला तासेकोले गर्दाखेरि बच्चाको यो दिनलाई
किन छाला तासेको? बच्चाको घाउमा टाँस्नको लागि बाउको पिलाएको छाला
टाँस्नको लागि सब टाँसेर है, सबै टाँसी पठाएको छ।
छैन, बाउको छाला पनि अहिले।
खुट्टाको।
हिँड्नै सक्नुहुन्न नि, अब अलिअलि हिँड्दा पनि अब अलिअलि हिँड्नुहुन्छ, त्यही पनि हिँड्दाखेरि यस्तोमा चाहिँ गहिरो भएको छ, अनि त्यसपछि नसा फुलिहाल्छ, हिँड्नै सक्नुहुन्न, काका पनि हिँड्नै सक्नुहुन्न। नानीको ताजा छाला चाहिने भनेर यस्तो पेटमा र यस्तोमा टालेको र पनि सेट भएको छैन। अब खर्चले जतिसम्म तपाईँहरूले खर्चले पुऱ्याउनुहुन्छ उति राम्रो नानी हुन्छ, हेर्नुहोस् भन्छ दिनहुँ डक्टरलाई सोध्यो भने गाह्रो छ हामीलाई। त्यहाँनिर धेरै टाइम पनि बस्नु दिँदैन, अब हेर्नु पनि दिँदैन। अरूको नानी अरूको मान्छेहरू अरूको चाहिँ यतै ड्रेसिङ गर्छ होइन त्यो बेडमा, हाम्रो नानीले चाहिँ उता भित्र छिराएर उतै ड्रेसिङ गरेर उनीहरूले मात्रै फोटो सानो मोबाइलमा फोटो खिचेर ल्याउँछ। अनि हामी पनि यो फोटो खिच्छौँ भनेर किन चाहियो फोटो खिच्नु, त्यस्तै अब खिच्नु दिँदैन नि।
खिच्नै दिनुहुन्न,
जस नानीको त नानी त सास त फेरिआएको छ,
राम्रो
सास फेरिरहेको छ नानी।
देख्नुभएको तपाईँले प्रत्यक्ष?
मैले त अब हेर्न पाउँछु, उसकै बेडमा बस्न पाउँछु।
ए त्यो भित्र आइसियुमै बस्नु पाउनुहुन्छ?
हजुर
के गरौँ त अब यस्तो अवस्थामा? अब पक्कै पनि देश विदेशबाट मनकारी सहयोगी दाताले सहयोग गर्नुभयो भने त पक्कै पनि बचाउन सकिने रहेछ होइन?
हजुर हजुर।
अब उहाँहरू नै
डक्टरहरूले नै त्यही भन्नुभएको छ, पैसा सहयोग उठ्यो भने नानीलाई ठिकै हुन्छ, यत्रो धेरै जलेको नानी त ठिक भइसक्दैछ। अब पैसा सहयोगहरू मिल्यो, सहयोगहरू उठ्यो, आफन्तले यस्तो सहयोगहरू गरौँ, देश परदेशदेखि सहयोग गरौँ भने अब तपाईँहरूले जति सहयोग उठाएर यहाँनिर हामीलाई बुझाउनु सक्नुहुन्छ, नानी चाहिँ ठिकै हुन्छ भन्नुभएको छ। अब के भन्नुभयो हिजो अस्ति त के भन्नुभएको छ भने अब खर्चले पुगेन भने नानीको झन् झन् अवस्था यस्तो हुन्छ, ड्रेसिङमा लगिदिँदैन, पैसा डिपोजिट पहिला नराखी डिपोजिट पहिला राख्नुपर्छ अनि मात्रै उता ड्रेसिङमा पनि हाल्छ, अरू दिन नै गर्दैन, त्यो पैसा डिपोजिट अब त हुन्छ अनि मात्रै ड्रेसिङमा लानुहुन्छ।
मतलब डाक्टरको सल्लाह अनुसार खर्च पुगेन भने नानीको ज्यान पनि जान सक्छ।
हाम्रो नानीको ज्यान
त्यही भन्नुभएको छ। म त अस्ति खर्चले नभएर निकालेर घर लान्छु भनेको, डक्टरले भन्नुभयो 100% मृत्यु भन्नुभयो,
के भन्नुभयो
100% मृत्यु भन्नुभयो।
डाक्टरले?
हजुर, खर्च नभएर मैले चाहिँ घर लान खोजेको, घर लानुभयो भने तपाईँको बच्चाको 100% मृत्यु भन्नुभयो।
खर्च पुगेन।
अब तपाईँको अहिलेको यसो बुझ्दाखेरि तपाईँको 16 महिनाको बच्चा चाहिँ
हजुर
अब देश विदेशमा रहने सम्पूर्ण मनकारी सहयोगी दातै रहेछ, बचाउनु हुने, नयाँ जीवन दिनुहुने होइन?
हजुर,
त्यही बुझ्यो अब, किनकि तपाईँहरू त जति पनि भएको अब चाहिँ तपाईँहरूको सम्पत्ति सकिसकेछ।
सकिसक्यो
अब आश र भरोसा स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाताहरूसँग मात्रै छ तपाईँको।
त्यही। हजुर हजुर
एकचोटि के भन्नुहुन्छ, उता फर्केर यता फर्केर भनिदिनुहोस्, स्वदेश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली सहयोगी दातासम्म के तपाईँले आह्वान गर्न चाहनुहुन्छ, कसरी आह्वान गर्न चाहनुहुन्छ सहयोगको निम्ति?
हजुर। अहिले देश विदेशमा दाइ दाजुभाइ अब दिदी बहिनीहरूले देश विदेशमा रहने भएको सबै उपचारको लागि सहयोग गरिदिनु। मेरो छोराको कतै ज्यान बच्ला कि तपाईँहरूले सहयोग गरिदिनु भएकोमा।
श्रीमान तपाईँको के काम गर्नुहुन्थ्यो
के छैन, किसानी हो।
पहिला? किसान हो।
हजुर,
तपाईँ के काम गर्नुहुन्थ्यो?
त्यही घरमा घरेसी नै हो हाम्रो
घर चाहिँ कस्तो छ तपाईँको?
घर। त्यस्तै अब पानी आउँदाखेरि त्यस्तै अब पानी चुहिन्छ है, अब त्यस्तो त्यस्तै छ।
कस्तो ठाउँमा छ? समतल ठाउँमा छ कि पहाडको टुप्पोमा छ कि?
पहाडमा है,
अब त्यो माङ्सेबुङ भन्ने त पहाडै हो होइन?
पहाड हो।
र तपाईँ के भन्न चाहनुहुन्छ देश विदेशमा रहनु सम्पूर्ण सहयोगी दातासम्म तपाईँको आवाज पुऱ्याउँछौँ हामी, के भन्न चाहनुहुन्छ?
देश सबैलाई नमस्कार। देश विदेश हुनुहुने दाजु दिदी बहिनीहरूलाई म मेरो भाइको लागि भाइको उपचारको लागि धेरै होइन भने थोरै 100-150 मात्रै सहयोग गरिदिनु भयो भने, सबैले सहयोग गरिदिनु भयो भने धेरै हुन्छ।
सबैले सहयोग धेरै हुन्छ नि त।
मेरो भाइको उपचार हुन्छ। भाइको फेस हेर्दा त राम्रो छ, अब त्यो कसरी लानु, त्यो राम्रो हुँदा हुँदै पनि तर खर्चले अहिले अभाव भएको छ, त्यही भएर हामीले घर लग्नु पनि सकेको छैनौँ। हिजो अस्ति 100% मृत्यु घर लानुभयो भने खर्चले पुऱ्याउनु भएन, अब घर लानुभयो भने 100% मृत्यु तपाईँको भाइको भन्नुभयो डाक्टरले पनि। अनि अब सबैले सहयोग गरिदिनु होला। देश विदेश नेपालमै हुने पनि यसो 100-150 गाउँमाबाट पनि उठाएर दिँदा पनि अब अलि थोर थोरैले त धेरै हुने हो नि, अब धेरै अब यसरी नै सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अन्तिममा छौँ, तपाईँलाई अहिले तपाईँको चाहिँ आइसियुमा तपाईँको बच्चा हेरिराख्दा, तपाईँको आँखाले देखिराख्दा र तपाईँले के के सोच्नु भएको छ अहिले चाहिँ सम्पूर्ण तपाईँको मनको कुरा सुनाइदिनुहोस्।
त्यही त अनि अब आँखा हेरिरहेको बच्चालाई अब पैसाले नथाम्दाखेरि घर लानु पर्यो भन्ने अवस्था आयो। मैले सोचेको थिएँ अब हेर्दै गरेको बच्चालाई कसरी घर लाने भनेर सोचिरहेको थिएँ। त्यही अब मृत्यु भन्नुहुन्छ है, आँखा ताजा हेरिरहेको नानीलाई कसरी मृत्यु दिने भनेर।
भित्र आइसियुभित्र पनि तपाईँ बच्चालाई हेरेर रुनुहुन्छ?
दिनु रुँदा रुँदा थाकिसक्यो।
म त अनि भित्रै पस्दिनँ, नानीलाई भाइलाई हेर्दा हेर्दै म त भित्रै पस्दिनँ, एकछिन सुतेको बेला मात्रै भाइलाई हेर्नु जाने भनेको, नत्र त कसरी हेर्नु सक्नु। हिजो त ब्यान्डेज अलिकति खोलेको थियो, सबै भित्रको नै हल्लिरहेको थियो। अब देखेँ
आन्द्रा भुँडी सबै देखिन्छ?
देखिन्छ, एक पात्र मात्रै छ।
त्यो हिजो अस्ति लगाइदिएको पातलो छालाले छेकिराखेको छ। अनि
भित्र जुन भित्रको भागहरू आन्द्रा भुँडीदेखि लिएर मुटु कलेजो फोक्सोहरू सबै देखिन्छ।
देखिन्छ त्यो धेरै। अब यहाँ रुँदा त त्यो फुलेको बेला सबै यस्तो सानो मुटु त यस्तो माथि माथि आउँछ, त्यो छाला अब पैसा उपचारले पुग्यो भने त्यो अब कभर गर्ने अर्कै खोइ के जाति पाउँछ अरे, त्यो खोइ नाम त बताउन आएन, त्यो अब त्यो लाउनुपर्छ भन्दै थियो डाक्टरले।
के लाग्छ तपाईँलाई, तपाईँको 16 महिनाको कि 14 महिनाको भन्नुभयो?
16 महिना।
16 महिनाको बच्चा चाहिँ बचाउँछु जस्तो हिम्मत लाग्छ कि हिम्मत हार खाइसक्नु भयो कि के लाग्छ तपाईँलाई?
सर सहयोग उठ्यो भने त अब बच्छ होला भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँकोबाट त अब केही नै छैन होइन?
हजुर, सकिसक्यो, मेरो त घरमा केही छैन।
तपाईँकोबाट त सकिसक्यो, अब आश र भरोसा
सम्पूर्ण नेपाली दाजुभाइहरू।
सहयोगी दाताबाट अब आश भरोसा थोरै भए पनि लागेको छ।
पक्कै पनि दर्शकवृन्द हेर्नुहोस्, सुनिसक्नुभयो होला। म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, उहाँहरू एकदमै सोझो होइन, पहाडको ठाउँको मान्छेहरू एकदम सोझो नै हुन्छ, केही पनि थाहा छैन है। उहाँहरूले उहाँको अन्तिम अवस्था आइसकेपछि सबै भएको सम्पत्ति सकिसकेपछि कति खर्च भयो भन्नुभयो अहिलेसम्म?
15-16 लाख।
15-16 लाख पैसा सकियो उहाँहरूको। त्यति निकाल्नु पर्ने, सहयोग आउनु पर्ने पैसा सकियो। अन्तिम विकल्प के गर्ने, मिडियालाई सम्झिनु भएछ है। हामी तिनजुरे टिमले चाहिँ धेरैलाई चाहिँ यस्तै यस्तै दुख बिरामीहरूलाई, यस्तै यस्तै अवस्थाका नानीहरूलाई हामीले बचाएका थियौँ। आज कविता चाहिँ तामाङलाई पनि गङ्गालाल हस्पिटलमा अपरेसन सक्सेस भएको छ, हामीले बचाएका थियौँ। हामीले भन्दा पनि एउटा हामी भनेको एउटा माध्यममा त्यो भिडियो बनाउने, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले चाहिँ हामीलाई विश्वास गरेर यी नानीलाई बचाउनुपर्छ भनेर उहाँले अभियान चलाएर बचाउने चाहिँ उहाँहरूको चाहिँ उहाँले सोचेर चाहिँ हामीलाई विश्वास गरेर हामीलाई त्यो खर्च पठाइदिएर जानुहोस्, हेर्नुहोस्, उपचार गर्नुहोस् भनेर कविताको जिन्दगी पनि, कविताले पनि नयाँ जिन्दगी पायो भने आज त्यस्तै गरी आज यी सोझो परिवार है, चुहिने घर, पहाडको घर, केही नभएको घर पनि है अवस्था उहाँहरूको पनि जीवनमा यस्तै घट्यो र उहाँहरूलाई केही पनि थाहा थिएन। हाम्रा चाहिँ बराइनमा बस्ने, अहिले बराइन हाल बराइन हुनुहुन्छ, उहाँको घर चाहिँ इलामको चुलाचुली 5 चपेटी भन्ने ठाउँमा बस्ने सञ्जीव राईले चाहिँ हामीलाई तत्काल बोलाउनु भयो। हामी झापामा थियौँ, उहाँले तत्काल बोलाउनु भयो। उहाँहरूको दर्दनाक बिजोग मृत्युसँग लडिरहेको छ 16 महिनाको नानी भनिसकेपछि हामी यहाँ आज किर्तिपुर हस्पिटलमा आएर उहाँहरूको कुरा राखेका छौँ। पक्कै पनि यो भिडियोलाई सक्नुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने यो भिडियोलाई सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहोस्, सहयोगी दाता माझ पुर्याइदिनुहोस्। पक्कै पनि 3 करोड नेपालीले एक एकले सेयर गर्यो भने र हामीले तपाईँहरूले 1, 200, 500 मात्रै सहयोग गर्यो भने सबै सहयोग जुट्यो भने पक्कै पनि यी 16 महिनाको बच्चाको ज्यान बच्नेछ, नयाँ जिन्दगी पाउनेछ। पक्कै पनि 16 महिनाको बच्चालाई केही पनि थाहा छैन, न आफ्नो नाम, न आफ्नो आफन्त, यो संसार कस्तो छ केही पनि थाहा छैन। पक्कै पनि उहाँले नयाँ जिन्दगी पायो भने यी सरसहयोग गर्नुहुने सहयोगी दातालाई पक्कै पनि ठुलो भएपछि सम्झन्छ होला। सहयोगी दाताले नै हामीले मलाई मेरो ज्यान बचाएको भनेर यो भिडियोमा कैद भइरहेको हुन्छ। सधैँको लागि, सधैँभरको लागि हाम्रो भिडियोमा रहिरहन्छ। पक्कै पनि त्यो नानीले एक दिन सहयोगी दाताहरूलाई सम्झिनेछ भन्दै म अहिलेलाई भने म विक्रम बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।